नेपालको संविधान उही अनि प्रहरीले लामो समय लगाएर खोजेको जम्मै प्रमाणहरू पनि उही। यही प्रमाणको आधारमा जिल्ला अदालतका न्यायाधीशले बम पड्केको हो, बम पड्किँदा मान्छे मरेको पनि हो अनि यो सबै कुराको जिम्मा अफ्ताब आलम लगायत अन्य 4 जनाले लिनुपर्छ भन्ने आधार देख्ने अनि उनीहरूलाई जन्मकैदको सजाय पनि सुनाउने। तर उही संविधानको कानुन र त्यही प्रमाणलाई एक वर्षपछि आएर हेर्दा उच्च अदालतका दुईजना न्यायाधीशहरूले त्यहाँ बम पड्केको पनि नदेख्ने र लास भेटिएन त्यही भएर हत्या भएको हो भन्न मिल्ने अवस्था भएन भनेर जिल्ला अदालतबाट जन्मकैद पाएकाहरूलाई सफाई दिने। यो त हिन्दी सिनेमाको भन्दा पनि अचम्मैको कथा भएन र श्रीमान। अनि त्यहाँ बम नै नपड्केको हो भने यी 43 वर्षीय गौरीशङ्कर रामचमार भन्ने व्यक्तिको दुवै कान खोइ त श्रीमान। अनि यिनको शरीरको हालत हेर्नुहोस् त, यस्तो कसरी भयो त श्रीमान? अनि यिनले आज स्वयं उपस्थित भएर भन्दैछन् त्यहाँ बम पड्केकै हो, म त्यसको साक्षी छु, बयान दियो भने मलाई पनि मार्ने धम्की दिएको छ, तर बम चाहिँ पड्केको नै हो। अनि यति ठुलो साक्षी हुँदा हुँदै पनि घटना घटेकै नदेख्ने कस्तो खाले विधि हो श्रीमान? अनि यो कस्तो खाले न्याय हो श्रीमान? तपाईँहरू पार्टीको भागबन्डाबाट नियुक्त हुन मिल्ने अनि यस्तो अचम्म अचम्मको फैसला पनि गर्न मिल्ने, तर हामीले चाहिँ एक शब्द मात्रै बोल्यो भने मानहानिको मुद्दा लाग्ने, यो कस्तो अचम्मको कानुन हो श्रीमान? अनि यही हो त गणतन्त्रको सार्वभौम संविधानको मर्म श्रीमान? भन्नु श्रीमान, आज हामी जान्न चाहन्छौँ। नमस्कार। केही हप्ता अगाडि मात्रै बम पड्केको यथेष्ट प्रमाण नपुगेको भन्दै उच्च अदालत वीरगञ्ज इजलासले नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमलाई सफाई दिएको थियो। तर आज सो घटनामा परी बाल बाल बाँचेका रौतहटको राजपुर फर्दवामा रहेको राजा इटाभट्टामा काम गर्ने भारतको बिहार सीतामढीका 43 वर्षीय गौरीशङ्कर रामचमार नाम गरेका व्यक्ति मिडिया सामु आएका छन् भने उनले त्यस दिन यानि कि 2064 साल चैत 27 गते त्यहाँ बम पड्किएकै हो र त्यसको साक्षी आफू रहेको दावी गरेका छन्। उनले आज रिपोर्टर्स क्लबमा पत्रकारहरूसँग कुरा गर्दै भनेका छन्, म रौतहटको राजा इटाभट्टामा काम गर्दै थिएँ, हप्ताको दिन थियो, पैसा लिन मलाई बोलाएर लिएर गयो, हामी 3 जना थियौँ। मलाई भन्यो भाइ यता आएर तिमी आफ्नो पैसा लिएर जाऊ। घरको ढोकाको छेउमा पुगेको बम पड्कियो, आगो लागेपछि म भागेँ, घरको पछाडि पानी थियो, त्यहाँ पानी हाले, फेरि म भागेँ। त्यसपछि मलाई थाहा भएन कि म कहाँ हो। एकैचोटि मेरो आँखा खुल्यो सीतामढीमा। आँखा खुलेपछि मैले आमालाई सोधेँ कहाँ हो यो? आमाले भन्नुभयो यो सीतामढी हो, म तिमीलाई अस्पताल लिएर गइरहेको छु, केही चिन्ता नगर, ठिक हुन्छ तिमीलाई। त्यसपछि मेरो आँखा फेरि बन्द भयो। मेरो इलाज यानि कि उपचार 3 महिना जति भयो। मलाई 3.5 लाख आइसी यानि कि भारतीय रुपैयाँ खर्च भयो। अफ्ताबले एकचोटि पनि सोधेन मान्छे कस्तो छ के छ, अनि एक रुपैयाँ पनि दिएन, सोधेको पनि छैन। आज म सरकारसँग निवेदन गर्छु त्यस्तो मान्छेलाई छोड्नु भएन, त्यसलाई कडाभन्दा कडा सजाय दिनु पर्यो। निर्वाचनको एक दिन पहिला बेलुकातिर बम विस्फोट भएको थियो। अफ्ताब आलमको काकाको घरमा मैले पनि सुनेको त्यहाँ धेरै मान्छे जलेको छ। गाउँको मान्छेले मलाई उठाएर कसरी भारतसम्म पुर्याए मलाई थाहा भएन। दुईजना मेरो गाउँको मान्छे पनि जलेको छ, एउटाको हातमा र अर्कोको अलिअलि खुट्टामा लागेको छ। कति मान्छे घाइते भयो त्यो मलाई थाहा भएन, होस भए पनि थाहा हुन्छ कतिलाई लागेको थियो भन्ने। त्यहाँ बम विस्फोट भएको छ, मलाई बम लागेको छ, अदालतको फैसलाले मलाई अन्याय भएको छ, मैले भनिराखेको छु। मलाई त्यसैमा बम लागेको छ, अरू मान्छे चाहिँ कति मर्यो मलाई थाहा भएन। इलेक्सनको एक दिन पहिला भएको छ। अफ्ताब आलमले नै बम विस्फोट गराएको त मैले भन्दिनँ, भन्न सक्दिनँ, तर उसैको घरमा भएको छ। सुरु सुरुमा एसपी कार्यालय प्रहरी चौकीमा मैले बयान दिँदा मेरो घरमा गएको थियो, म घरमा नहुँदाखेरि त्यसको मान्छे गएर मेरो आमालाई भनेको छ तिम्रो छोरा त गयो यानि कि मर्यो, अब तिम्रो छोरा दुई चार साल बितेपछि बाँच्दैन। अफ्ताब आलमको मान्छे गएर भनेको छ, मलाई धम्की दिएको छ। अफ्ताब आलम छुटेकोमा मलाई दुःख लाग्यो। बम बनाएर बम फ्याँकेर हामी पीडित मान्छे, त्यस्तो मान्छे छुट्यो, मलाई धम्की पनि दिएको छ, मलाई मार्छ त्यस्तो मलाई लागेको छ। अब मलाई डर भयो, मेरो शारीरिक अवस्था नाजुक छ, काम पनि भेटिँदैन, काम गर्न पनि सक्दिनँ, म मर्ने कि बाँच्ने मैले केही पनि देख्दिनँ, रुँदै कसरी बाँचौँ म यो दुनियाँमा। अब यो आज उनले भनेको बयान हो र यो सबै सुन्दाखेरि हामी सबैको मन रोएको छ। र खास गरिकन मैले यो घटनाको विषयमा विस्तृत रूपमा जुन दिन अफ्ताब आलमलाई अदालतले सफाइ दियो त्यो दिन नै बनाएको थियो। यहाँ 23 जनाभन्दा धेरै मान्छेहरूलाई इट्टा भट्टामा हालेर जिउँदै पोलेको यो ठुलो घटना हो र यो घटनामा जिल्ला अदालत रौतहटले अफ्ताब आलम लगायत अन्यलाई दोषी देखेर उनीहरूलाई जन्मकैद सजाय दिएको थियो।
तर उच्च अदालतले त्यहाँ घटना भएको हो भन्ने प्रमाणै नभएको भन्ने हिसाबले जुन किसिमले अहिले चाहिँ सफाइ दिएको छ, यसको विषयमा विभिन्न टीका टिप्पणीहरू भइरहेको छ। र अब यो मुद्दा सम्भवतः सर्वोच्चमा जाने, सरकार सर्वोच्चमा जाने तयारी पनि गरिरहेको छ। र यो जुन पनि निर्णय गर्ने अथवा आदेश दिने दुवैजना न्यायाधीश विरुद्ध उजुरी पनि परेको छ न्याय परिषदमा र उनीहरूको विरुद्धमा उजुरी दिइसकेको अवस्था छ। तर अहिले जुन एकजना साक्षीको रूपमा बाहिर आएका छन् उनको सुरक्षा गरियोस्। हामी नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छौँ, उनलाई एकदमै कडा सुरक्षा दिनुपर्छ, उनको जीवन रक्षा गरियोस्। र यो कुरा चाहिँ, यो मुद्दा चाहिँ फेरि पनि एकचोटि अदालतमा न्यायको जाँचमा अथवा न्यायको अग्नि परीक्षामा जान आवश्यक छ। यति ठुलो घटना, यति गम्भीर घटनामा चाहिँ यस्तो किसिमको फैसला आएको छ जुन सबैलाई अचम्म लागिरहेको छ। Let's see अब यी व्यक्तिको बयानले के फरक पार्छ, कति फरक पार्छ र सर्वोच्चमा यो मुद्दाले कुन रूप लिन्छ त्यो भन्ने हेर्न बाँकी नै छ। तर जे भए पनि यी व्यक्तिको सुरक्षा सरकारले तुरुन्तै मिलाउनुपर्छ।